मुखको बनावट भयो होइन, त्यो सबै कुराहरू एउटा उसले बाँकी चाहिँ के राख्यो त भन्दाखेरि उसको चाहिँ नि अब सबै त चेन्ज गरिसक्यो नि उसले होइन। अब उसले आफ्नो मन र आत्मा मात्रै उसले बाँकी राख्यो नि त होइन र। हाम्रो शरीरमा पनि त मन र आत्मा चाहिँ हामी सँगै भित्र हुन्छ होइन। बाहिर भएको चिज त उसले सबै कुरा चेन्ज गर्यो उसले, भनेपछि बाहिर भएको भौतिक कुराहरू त सबै कुराहरू चेन्ज गर्यो उसले।
गर्यो।
भनेपछि अब यो कुराहरूमा चाहिँ उसले मान्छेहरूले अब के यति वाहवाही पाउनकै लागि मात्रै गरे हो त भन्ने कुरा आयो कि। मुक्त आत्मा भनेर स्वर्गको ढोकासम्म पुगेको छ, किनभने स्वर्गको ढोकामा भित्र चाहिँ कुकुरलाई जान अलाउड थिएन, कुकुरलाई भित्र छिर्न त्यहाँनिर निषेध थियो।
ए
अनि अब यसो हेरे त्यहाँ द्वारपालले, स्वर्गको द्वारपालले हेरे, स्वर्गको द्वारपालले यसो हेर्दाखेरि पछाडि त युधिष्ठिरको पछाडि त कुकुर आइरहेछ, यो कुकुर चाहिँ लान मिल्दैन, तिमी चाहिँ जान मिल्छ, तपाईँ चाहिँ जान मिल्छ, उसलाई चाहिँ लान मिल्दैन भनेपछि युधिष्ठिरले के भन्नुभयो भने अब मेरा सबै त गइसके होइन, यही एउटा बाँकी छ कुकुर, अब यसलाई पनि जान, यसलाई जान मिल्दैन नि, म पनि जान्न भन्नुभयो कि उहाँले।
ए
अनि त्यसपछि चाहिँ अनि उहाँले आफ्नो स्वरूपमा आएर, यमराजको स्वरूपमा आएर अब भैरव भन्नुभयो यहाँले। भैरव भनेको चाहिँ वाहन, उसको के अरे भैरवको वाहन मात्रै हो कि भैरवको चाहिँ भैरवै चाहिँ होइन कि।
स्वागत छ। आज हामीसँग विशेष संवादको लागि अङ्क ज्योतिष अम्बिका गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, नमन हजुर सबैमा।
अहिले अलिकति धार्मिक कुरामा म केन्द्रित रहनेछौँ, किनकि पछिल्लो समय यति बेला एउटा फोटो र भिडियोले नेपालको सामाजिक सञ्जाल निकै ततायो, जुन भिडियो 220 करोड खर्च गरेर कुकुर बन्यो मान्छेबाट कुकुर भने हामीले सुनेका थियौँ, कुकुर मान्छे जस्तो भन्ने त सुनेका थियौँ, तर मान्छे कुकुर जस्तो बन्यो भनेर पनि आयो।
हजुर,
के हो यो खास वास्तविकता? शास्त्रले के मान्छ कुकुरलाई?
अब कुकुरलाई हामीले कसरी एउटा जीवनको जुन हामीले 33 भनौँ न 33 84 लाख भन्छौँ नि होइन, 84 लाख योनिमा कुकुर चाहिँ अन्तिम हो, कुकुरपछि मान्छे बन्छ भन्ने एउटा मान्यता रहिआएको छ कि कुकुरलाई चाहिँ अन्तिम चाहिँ हो।
ओहो।
त्यही भएर मान्छे चाहिँ कस्तो हुन्छ भने पाँच पाण्डवहरू स्वर्ग जाँदाखेरि पनि, द्रौपदीसहित स्वर्ग जाँदाखेरि पनि उनीहरूको पछाडि चाहिँ एउटा कुकुरलाई पछाडि पछाडि लागेको थियो कि, पछाडि पछाडि लागेको थियो। अनि बिचमा चाहिँ सबैजना अब त्यो बाटो अप्ठ्यारो थियो, चिप्लिँदै झर्दै मर्दै गयो कि बिच चाहिँ होइन। भीम पनि मरे, द्रौपदी पनि मरिन् होइन, सबै मरे, अर्जुन पनि मरे, सबै मरे, युधिष्ठिर चाहिँ मरेनन् उन चाहिँ होइन। उनी चाहिँ अब ऊ थिए भने उनी अनि स्वर्गमा गएर ढोकाको पछाडि हेर्दाखेरि उनको पछाडि त्यो कुकुर जो पछाडि आइरहेको थियो, त्यो कुकुर चाहिँ उनको पछाडि अहिले पनि आइरहेको थियो कि। अनि भनेपछि कुकुरलाई चाहिँ एउटा धार्मिक हिसाबले पनि एउटा शक्तिशाली एउटा चाहिँ उसको हिसाबले मानिन्छ हेर्नु होइन, किनभने प्रतीक मानिससँग चाहिँ उ गर्ने प्रतीक मानिन्छ। तर एउटा हामीले कस्तो भने जनावर हो जे भए पनि कुकुर भनेको होइन, जनावर हो। अब कति ठाउँमा त कुकुरलाई अब मारेर मासु पनि खान्छन् कति ठाउँमा होइन, अब यो कुराहरू हामीलाई थाहा भएकै कुरा हो। तर अब उहाँ अब जो मान्छेले चाहिँ नि अब मलाई त अब यो कुरा त अब प्रत्यक्ष रूपमा विश्वास त लाग्दैन हेर्नु, किनभने तपाईँको एउटा कुकुर बनेर गर्न सक्ने चाहिँ के हो त भने बरु शेरहरू बन्यो होइन, सिंह बन्यो भने बरु उसले चाहिँ नि कुनै न कुनै समाजमा जनावरमा कुनै न कुनै एउटा प्रभाव पारेर होइन, उसले चाहिँ नि कुनै ऊ कुकुर प्रेमी थियो भने विक्सहरू लगाएर केही लगाएर उसले त्यो खालको एउटा चाहिँ नि थोरै पैसा खर्च गरेर उसले चाहिँ आफ्नो केही न केही उसले चाहिँ नि एउटा एआईबाट, आजभोलि त एआईमा सजिलो छ हेर्नु, एआईबाट चाहिँ केही कुराहरू कतिपय कुराहरू गतिविधिहरू गर्न मिल्छ। तर मलाई चाहिँ अब जुन उहाँ त्यो जुन भिडियोमा देखाए जस्तो, फोटोमा देखाए जस्तो, यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको एआईबाटै केही न केही कुराहरू मिक्स गरेर गरिएको हो। र यो कुरालाई नै अब संसारभरि एउटा मान्छेलाई चासोको विषय बन्यो कि यो चासोको विषय, ओहो मान्छे नै पनि कुकुर बन्यो।
हो हो।
किनभने कुनै पनि हामी मान्छे भनेको चेतनशील चेतना हुन्छ कि हाम्रो बडी होइन, चेतनाले यो मात्रै खोज्छ कि हामीले चाहिँ हाम्रो चेतनाले के को लागि हामीले हाम्रो जस्तै कोही महिलाबाट पुरुष बनिरहेको हुन्छन्, त्यो त आजभोलि इजिली सजिलै हुन्छ, कोही पुरुषबाट महिला भइरहेको हुन्छन् होइन। अब यो चाहिँ प्रकृतिले पनि दिएको छ, अब के अरे हाम्रो तेस्रो लिङ्गी भनेर होइन, त्यो त कुराहरू छँदैछ। अब तर पनि अब कुकुरै बन्यो भनेर यो कुरामा 100% सत्यता छ भनेर मलाई चाहिँ लाग्दैन त्यस्तो कुरा।
अब आफ्नो सन्तान जन्मिसकेपछि बुबा आमाको ठुलो इच्छा हुन्छ डक्टर पाइलट बनोस्, अर्थात् समाजसेवी बनोस्, समाजले चिनोस्, देशले चिनोस् भन्ने हुन्छ। तर ती जसले कुकुर बन्ने एउटा सोच राखे बने नि, उनले त आफ्नो बुबा आमाको इच्छा त मारे मारे, बुबा आमाले वर्षौँदेखि मेहनत गरेर पैसा कमाएको पैसा सम्पत्ति समेत स्वाहा बनाइदिए।
हजुर,
त्यस्तो छोरालाई छोरा मान्ने?
यो संसारमा हेर्नु पागल प्रेमीहरू धेरै हुन्छन् कि, त्यस्तालाई पागल प्रेमी भनिन्छ। उसले चाहिँ अब सम्पत्ति त स्वाहा बनाए होइन, अब कति खर्च पनि कति लाख डलर पनि भयो अरे भन्ने कुरा, कति लाख कि करोड, 220 करोड डलर चाहिँ खर्च गरेर चाहिँ उनी बने भन्ने कुरा।
220 करोड भन्ने छ।
इभन मलाई यति भन्दै गर्दा पनि सत्यता त मलाई अर्कै केही हो जस्तो लाग्छ होइन। उनले चाहिँ केही न केही कुराहरू त्यहाँ चाहिँ नि हिडेन कुराहरू धेरै छ जस्तो लाग्छ होइन। किनभने उनले त्यो उनको एउटा मुखको बनावट भयो होइन, त्यो सबै कुराहरू एउटा उसले बाँकी चाहिँ के राख्यो त भन्दाखेरि उसको चाहिँ नि अब सबै त चेन्ज गरिसक्यो नि उसले होइन। अब उसले आफ्नो मन र आत्मा मात्रै उसले बाँकी राख्यो नि त होइन र। हाम्रो शरीरमा पनि त मन र आत्मा चाहिँ हामी सँगै भित्र हुन्छ होइन। बाहिर भएको चिज त उसले सबै कुरा चेन्ज गर्यो उसले, भनेपछि बाहिर भएको भौतिक कुराहरू त सबै कुराहरू चेन्ज गर्यो उसले।
गर्यो।
भनेपछि अब यो कुराहरूमा चाहिँ उसले मान्छेहरूले अब के यति वाहवाही पाउनकै लागि मात्रै गरे हो त भन्ने कुरा आयो कि होइन। वाहवाही मात्रै पाउनकै लागि मात्रै गरे भए त अब त्यो कुरोले उसलाई फेरि मानव बन्नलाई त अब त्यो ऊ त समय लाग्ला, पैसा पनि होला नहोला, त्यो पनि अब भयो होइन। तर ऊ चाहिँ केबाट प्रेरित भयो भन्ने खालको कुराहरू आउँछ। त्यही पनि उसले विङ्सै लगाएर भए पनि अब केही त पैसा त उसले खर्च गर्यो, त्यो कुरालाई बढाइयो होला होइन, केही कुराहरू त उसले चेन्ज गर्यो।
गर्यो।
जस्तो हाम्रो हातहरू भयो, हाम्रो खुट्टाहरू भयो, खुट्टाको सेपहरू भयो, सबै कुराहरू कुकुर बन्नलाई त चेन्ज त हुनु पऱ्यो नि त होइन। भनेपछि त्यो कुराहरू अब धेरै कुराहरू चाहिँ मलाई लाग्छ यो एआई र एआईसँग सम्बन्धित छ र यो कुरामा चाहिँ सत्यता धेरै पर्सेन्ट कम छ। यद्यपि यदि भन्दै गर्दाखेरि त्यो केही न केही भाइरल हुनलाई अथवा केही न केही चाहिँ उसले उसलाई चाहिँ आफ्नो भनौँ न पागल प्रेमी भन्छ नि, उसले चाहिँ एउटा कुकुरप्रतिको मोह उसले मा चाहिँ परेर त्यो खालको गतिविधि गरेको पनि हुनसक्छ जस्तो लाग्छ।
के कुनै चलचित्रको लागि, जस्तै हाम्रो नेपालमा पनि केही समय दुर्गेश थापा र प्रियङ्का कार्कीको गीत म्याच सिक्ने निकै भाइरल भयो, उसो त त्यो फिल्म आउन लागेको भनेर फन्डा निकालेको भन्ने आरोप लाग्यो।
हजुर,
यस्तै अशोक दर्जीको हकमा पनि त्यसै भन्यो, उनलाई कुट्यो तर यता फिल्मको तयारीको लागि चर्चा।
तयारीको लागि होइन यो हुनसक्छ। कुनै मुभीहरू, हलिउड मुभीहरूमा चाहिँ यसरी चाहिँ अब केही कुराहरू फन्डा मचाएर होइन यो खालको चाहिँ गतिविधिहरू कुन विङ्स लगाएर जति पनि नाटक घरहरूमा पहिला पहिला देखिँदैन थियो, जादुवालाहरूले जादुघरमा तपाईँको छिनछिनमा लुगाहरू चेन्ज गर्दैनन्, गर्छन् नि होइन। जादुई कुराहरू त धेरै हुन्छन् हेर्नु होइन। यस्तो खालको कुनै स्टन्टहरू उनीहरूले त्यहाँ चाहिँ केही न केही गरेको नि हुनसक्छ, जो विश्वलाई चाहिँ एउटा चकित बनाएर उनीहरूले चाहिँ पछि चाहिँ त्यो मुभीको कुनै एउटा तयारी पनि हुनसक्छ। हुन त त्यो कुराहरू खुलाएको त छैन उनीहरूले होइन, तर पनि अब मान्छेले कुकुर अब कतिपय अब इङ्ग्लिसै मुभीहरूमा पनि अब कतिपय चेन्जेसका कुराहरू होइन, घोडालाई एकैछिनमा चाहिँ अर्को बनाइदिएर हुन्छ, त्यो जुन एनिमेसनहरू हुन्छ नि, त्यो एनिमेसनहरूमा त काम लाग्छ नि त त्यो कुराहरू होइन।
छैन, हो हो। हो हो।
भनेपछि त्यस्तो खालको गतिविधिको कारणले पनि अथवा मुभीहरूको लागि तयारी पनि हुनसक्छ त्यो। तर बाहिर जानकारी चाहिँ यति अर्कै दिइयो कि त्यस्तो खालको, हजुर, त्यो फन्डा चाहिँ अर्कै दिइयो बन्यो भनेर चाहिँ त्यो दिएको जस्तो होला।
ओहो, 220 करोड खर्च गरेर एउटा छोरा मान्छे कुकुर बन्यो भने त्यो भिडियो आउँदै गर्दा तपाईँलाई चाहिँ आत्मैदेखि चाहिँ विश्वास लागेको थिएन?
आत्मादेखि होइन, मलाई त हाँसो चाहिँ उठेको थियो, यो मान्छेहरूले के भन्छन् कि अब मान्छेहरूले अझ उदाहरण दिँदै भन्दै थिए होइन, आँखा पनि मान्छेको जस्तै छ होइन, खोइ के पनि मान्छेको जस्तै छ भनेर दुई चारवटा कुराहरू दिइरहेको थियो। तर मैले पनि त्यो फोटोहरू मेरो सोसियल मिडियामा पनि सबैको आउने, फेसबुक त्यही होइन, म कहाँ धेरैचोटि आएको थियो। अनि मान्छेहरूले कति यसलाई चाहिँ विश्वास गरेछन् जस्तो पनि लाग्यो लाग्न चाहिँ होइन। तर पनि त्यो कुराले चाहिँ मलाई विश्वास त कति पनि लागेको थिएन मलाई।
तर त्यो जुन भिडियो हेर्दाखेरि त मुख त ठ्याक्कै देखेको थियो नि, आँखा र मुख त तपाईँले भिडियो नि हेर्नुभयो होइन?
आँखा होइन, आँखा र मुख यस्तो हो कि अब कस्तो हो भने यो एउटा एआई एनिमेसनमा नि, एआई एनिमेसनमा तपाईँको उसले चाहिँ एउटा टाइमिङ र उसको पनि चाहिँ त्यो एउटा फोटो थिएन कि वास्तवमा फोटो थिएन नि त होइन, फोटो थिएन। फोटो नभएपछि के हुन्छ भने एनिमेसनले चाहिँ के गरिदिन्छ भने त्यसलाई चाहिँ ठ्याक्कै त्यो इफेक्टहरू चाहिँ हालिदिन्छ कि, त्यसले पनि त्यसको असरले पनि मान्छेहरूलाई त्यो सत्य जस्तो लाग्न सक्छ।
अब यस्तोहरू भिडियोहरू आउँदाखेरि त यदि यो सत्य होइन भनेदेखि कहिलेकाहीँ समाजमा विभिन्न खालका भ्रामिक तस्बिरहरू आउँछ। अहिले पनि राजसभाका सांसदहरूको चुम्बन गरेको भिडियो भने उसो त जसले प्रतिक्रिया दिइसकेका छन्, मलाई मर्न बाध्य नपार्नुहोस् भनेर उहाँले प्रतिक्रिया अर्थात् एउटा जवाब फर्काइसक्नु भएको छ। यस्ता कुराहरूलाई चाहिँ हामीले विश्वास गर्ने आधार चाहिँ अहिलेको समयमा छैन,
एकदमै छैन। तपाईँको किन भन्नुहुन्छ भने अहिले विज्ञानले यति अगाडि फड्को मारिसकेको छ हेर्नु होइन। रोबोटले नै धेरै कामहरू गर्छन्, मान्छेहरूको रोजगार खोसिसकेको छ, धरापमा परिरहेछ हेर्नु है।
खोसिसक्यो।
भनेपछि यो समयमा अहिले एआईको कारणले गर्दाखेरि मान्छेहरूले तपाईँ भन्नु न, एउटा कुनै पनि प्रश्न सोध्नु पऱ्यो भने मान्छे आजभोलि मान्छेहरू टाढा हुँदै गयो कि, मान्छेहरू टाढा हुँदै गयो, त्यसले गर्दाखेरि यो प्रविधि चाहिँ नजिक हुँदै गयो कि होइन। मान्छेलाई घरमा मोबाइल खेलाउन पायो भने उसले आफ्नो आफन्त त बिर्सिन्छ, उसले हेर्दैन हेर्नु होइन। भनेपछि उसले त ऊ त केसँग नजिक छ भन्दाखेरि प्रविधिसँग नजिक छ हेर्नु।
ओहो।
प्रविधिसँग नजिक भएपछि अब यो एआई सिआई सबै कुराहरू यही चाहिँ नि आउँछ भनेपछि उनीहरूले अब रमाइलोको लागि कतिले चाहिँ यस्ता कुराहरू बनाइदिन्छन् हेर्नु होइन। रमाइलोको लागि बनाइदिने पनि हुन्छन्, कतिपयले चाहिँ नियतवश कसैलाई बदनाम गराउनको लागि पनि यस्तो कुराहरू चाहिँ जोडेर चाहिँ नि लु हेर यति यो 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 भनेर उनीहरू चाहिँ देखाइरहेको हुन्छन्। भनेपछि त्यस्ता खालका कुराहरूमा चाहिँ यो वास्तवमा अब हाम्रो नेपालमा त अब के छ, हाम्रो साइबर उसमा चाहिँ अब एआई कन्टेन्ट र अर्को कन्टेन्ट छान्न हेरेर छुट्याउने खालको अब प्रविधि छ कि छैन थाहा भएन होइन। विदेशतिर त यो प्रविधि छ भनेको थियो है, बनिसकेको छ भन्न चाहिँ। तर पनि सरकारले पनि त्यो कुराहरूलाई चाहिँ अलिकति निगरानी राखेर त्यस्तो खालको आवश्यक पर्छ भनेदेखि त्यस्तो खालको इक्विपमेन्टहरू चाहिँ ल्याउनु राख्नुपर्छ। सुरक्षा निकायले साइबर कानुन अन्तर्गत राखेर होइन यो एआई कन्टेन्ट र अब नर्मल कन्टेन्टहरू चाहिँ छुट्याइदिनु पऱ्यो कि, नत्र भने भोलि स्याल कराउने र बाख्रा हराउने एउटै चाहिँ ऊ समय भए जस्तो भोलि साँच्चीकै भएका घटनाहरूलाई पनि ए एआई रहेछ भनेर मान्छेले पछि पछि यो वास्ता नगर्ने समय आउँछ कि।
अब यो अघि सुरुमा भन्नुभएको जस्तो शास्त्रले चाहिँ यो कुकुरलाई के को रूपमा लिन्छ?
कुकुरलाई यमराजको रूपमा लिन्छ,
यमराजको
यमराजको प्रतीकको रूपमा। जुन हामीले चाहिँ तपाईँको अघि होइन भैरवको चाहिँ वाहन भयो होइन, भैरवको वाहन भयो।
भैरव पनि भन्छ होइन? ए भैरवको बाण।
अब किनभने जुन कुकुर हामीले चाहिँ युधिष्ठिरसँग चाहिँ पछि पछि लागेर कुकुर मात्रै बाँचेको थियो, त्यो कुकुरले पनि पछि चाहिँ यमराजकै चाहिँ ऊ गरे वाहन, के अरे यमराजकै चाहिँ स्वरूपमा आएर म यमराज थिएँ, कतिको चाहिँ तिमीले चाहिँ माया मोहमा पनि कतिको परेको रहेछौ, तिम्रा आफ्ना आफन्त तिम्रा भाइहरू झरेर मरेर गए, तिम्री श्रीमती चाहिँ मरेर गइन्, तिमी चाहिँ फर्केर त्यो उनीहरूप्रति चाहिँ तिम्रो गतिविधि के हुँदछ भनेर निहालिरहेको मैले थिएँ भनेर चाहिँ पछि यमराजले चाहिँ भन्नुभएको छ कि त्यहाँनिर आफ्नो स्वरूपमा आएर।
ए
अनि त्यसपछि चाहिँ अनि त्यसपछि तिमी चाहिँ मुक्त भयो, तिमी मुक्त आत्मा भनेर स्वर्गको ढोकासम्म पुगेको छ। किनभने स्वर्गको ढोकामा भित्र चाहिँ कुकुरलाई जान अलाउड थिएन, कुकुरलाई भित्र छिर्न त्यहाँनिर निषेध थियो।
ए
अनि अब यसो हेरे त्यहाँ द्वारपालले, स्वर्गको द्वारपालले हेरे, स्वर्गको द्वारपालले यसो हेर्दाखेरि पछाडि त युधिष्ठिरको पछाडि त कुकुर आइरहेछ, यो कुकुर चाहिँ लान मिल्दैन, तिमी चाहिँ जान मिल्छ, तपाईँ चाहिँ जान मिल्छ, उसलाई चाहिँ लान मिल्दैन भनेपछि युधिष्ठिरले के भन्नुभयो भने अब मेरा सबै त गइसके होइन, यही एउटा बाँकी छ कुकुर, अब यसलाई पनि जान, यसलाई जान मिल्दैन नि, म पनि जान्न भन्नुभयो कि उहाँले।
ए
अनि त्यसपछि चाहिँ अनि उहाँले आफ्नो स्वरूपमा आएर, यमराजको स्वरूपमा आएर अब भैरव भन्नुभयो यहाँले, भैरव भनेको चाहिँ वाहन, उसको के अरे भैरवको वाहन मात्रै हो कि भैरवको चाहिँ भैरवै चाहिँ होइन कि।
त्यो त नाग्नु हुँदैन भनेर कतिपय, त्यस्तै गरी हाम्रो त हिन्दू परम्परा अनुसार त तिहारको समयमा पुजिन्छ पनि कागलाई, त्यस्तै गरी।
तिहारको समय पूजिन्छ, पूजा यम पञ्चक, यम पञ्चमी त्यही यमराजको प्रतीकको रूपमा पूजा गर्ने हो कि।
ए भनेपछि कुकुरले दुईवटा भूमिका निर्वाह गर्छ, एउटा यमराजको, अर्को भैरवको बाणको रूपमा।
हजुर। भैरव भनेको अर्कै शक्ति हो कि।
ए
भैरव भनेको चाहिँ अब यो महादेवको, शिवजीको चाहिँ उग्र रूप मानिन्छ होइन। उनलाई कहीँ हिँड्नु पर्यो भने भैरवको वाहन भनेको कुकुरमा सवार भएर हिँड्छन् भन्ने हो होइन।
ओहो।
तर त्यो ऊ आफै चाहिँ के को प्रतीक मानिन्छ भने यमराजको प्रतीक मानिन्छ कि कुकुर चाहिँ कि होइन। त्यो भएर कुकुरलाई चाहिँ यमपञ्चकमा पूजा गर्ने कारण त्यही हो, यमराजको प्रतीक मानेर होइन। भैरवको वाहन, भैरवसँग जोडेको चाहिँ किनभने भैरवको वाहन भएको कारणले गर्दा। अब देवी देवताहरूका वाहन भनेको सबैको वाहन हुन्छ, सबैको हतियार हुन्छ हेर्नु होइन।
ओहो।
महादेवको त्रिशूल हुन्छ, देवीको खड्ग हुन्छ होइन, अब विष्णुको चक्र हुन्छ, अब वाहन पनि सबैको हुन्छ त्यसै गरी होइन र। अब त्यो त हामीले हिन्दू परम्परामा त हामीले हिन्दू यो उसमा त वाहन र हतियार नभएका त देवी देवतै छैनन् नि, सबैको आफ्नो आफ्नो हुन्छ।
अब नेपाली समाजमा कुकुरलाई अहिले पछिल्लो समय हेर्ने हो भने एउटा सोखिनको रूपमा पाल्ने गरेको अवस्था छ। हिजोको दिनमा कुकुर भनेको घरको सुरक्षाको लागि मात्रै पाल्थे होइन त, आफ्नो परिवारको आफ्नो सुरक्षाको लागि पाल्थ्यो।
हजुर,
अहिले चाहिँ आफ्नो सोखको पुरा गर्नको लागि पालिरहेको अवस्था छ। तपाईँले देख्नुभएको अनुसार नेपालमा कति थरी कुकुर छ याद गर्नुभएको छ?
मैले अब पहाडमा त्यो एकदमै भोटे कुकुर भन्थ्यो होइन, हामी पहाडमा चाहिँ अब त्यो भोटे कुकुरका बच्चाहरू अब एकदम ऊहरू, त्यहाँदेखि अब पमेरियन के के सेता कुकुरहरू के के धेरै प्रकारका कुकुरहरू हामीले देख्न त देखिआएकै हो हेर्नु है, तर सबैको मलाई नाम पनि याद भएन होइन, किनभने तर कुकुरको एउटा अब यहाँले धेरै कुरा गरिहाल्नुभयो, एउटा चाहिँ ममाथि पनि घटना घटेको छ कि कुकुरको कारणले गर्दाखेरि।
ओहो।
कुकुर चाहिँ के भयो भन्नुहुन्छ भने एउटा सानो कुकुर चाहिँ हामीले ल्याएर घरमा पालेको थियो हेर्नु है। अनि त्यो कुकुर पालेको थियो, त्यो कुकुर पाल्दाखेरि चाहिँ पहिला सुरुमा त अब सबैले छोराहरूले माया गरे, सबै ऊ भयो, ठुलो भयो होइन। अनि पछि चाहिँ त्यो कुकुर हरायो हेर्नु है, एक्कासी हरायो, निकै अलिक ठुलो भइसकेको थियो, हरायो।
ए।
अनि हराएपछि पछि फेरि 15-20 दिनपछि त्यो कुकुर फेरि आयो। अनि तर हामीले आफै घरमै पालेकै कुकुर फेरि आफै आयो होइन। अनि फेरि हामीहरू चाहिँ अब हामीहरू पनि कस्तो भने केटा मान्छे मात्रै, छोरा मान्छे मात्रै थियौँ, त्यति केयरहरू गर्न पनि त्यति नहुने कि होइन। अनि त्यसले गर्दाखेरि त्यति केयर पनि पुगेन होला जस्तो लाग्छ मलाई। अनि पछि चाहिँ के भयो त भन्नुहुन्छ भने त्यो कुकुर चाहिँ हरायो फेरि है।
ए।
त्यसको 3 महिनापछि हरायो होइन, 3 महिनापछि, 3 महिनासँगै बस्यो, 3 महिनापछि हरायो। अब चाहिँ हरायो, त्यसको नाम पनि त्यो हामीले त्यो पुन्टे भनेर राखेका थियौँ है, हरायो। अनि पछि मैले अफिस गरेको थिएँ पशुपतिमा कि, अनि पशुपतिमा अफिस गर्दाखेरि चाहिँ मैले त्यो अफिस गरेको नि 1.5 वर्ष 2 वर्ष पछाडि के, 1.5 वर्ष 2 वर्ष पछाडि त्यो मेरो पसल अगाडि त्यो कुकुर आइरहेको थियो कि, त्यही चिनजान भयो, त्यही पुन्टे कुकुरै त्यहीँ आइरहेको थियो कि।
त्यति बेला चिनजान भयो कि भयो? ए।
म त्यो मलाई त्यो कुकुरप्रतिको चाहिँ वास्तवमा मान्छेको र कुकुरको के चाहिँ यो केही त छ कि जस्तो लाग्थ्यो कि मलाई त्यतिखेर नि।
ए, तपाईँलाई 3 महिनापछि आएर पनि फेरि कुकुरले चिन्यो, तपाईँसँग आफ्नो मालिक हो भनेर घुलमिल भयो।
अढाई वर्ष पछाडि, 2.5 वर्ष पछाडि, त्यो 3 महिना पछाडि त चिनिहाल्यो, घरमै आयो होइन।
ए, 2.5 वर्षपछि।
पछि 2.5 वर्ष पछाडि पनि मैले चाहिँ मेरो अफिस अगाडि टक्क आइरहेको रहेछ होइन। त्यतिखेर चाहिँ अलिक त्यो ऊ अलिक बिरामी जस्तो नि भएको रहेछ होइन, ट्याक्क चाहिँ नि आइपुगेको थियो कि। भनेपछि यो कुकुरको र मान्छेको, किनभने मान्छेहरू कुकुर प्रेमीहरू धेरै प्रकारका हुन्छन् हेर्नु होइन। कोही कुकुरलाई नै सबै कुराहरू उ गर्ने, कुकुरका चाहिँ भनौँ न कुकुरसँगै सुत्ने पनि हुन्छन् कति होइन।
हो।
अब कुकुरलाई नै अब हस्पिटल महँगो महँगो औषधिहरू पनि प्रयोग गरेर होइन, उनीहरूले चाहिँ नि कुकुरको चाहिँ अब सोखिन भनौँ न, कुकुरको चाहिँ सोखिनहरू हुन्छन्।
ओहो।
इभन कुकुरले चाहिँ नि अब के मानिन्छ भने वास्तवमा हाम्रो यता यो साउथ एसिया नेपालतिर चाहिँ अलिकति कुकुरलाई बढी मान्यता दिएर पालिन्छ हेर्नु होइन। तर यो युरोपतिर बाहिर चाहिँ बिरालोलाई बढी मान्यता दिइन्छ। तपाईँसँग घरमा सधैँ नराम्रो भइरहन्छ, अकस्मात विभिन्न खालको समस्याहरू आइरहन्छ भने तपाईँले बिरालो पाल्नुपर्छ, कुकुर होइन।
बिरालो चाहिँ कुन, कालो कि सेतो?
कालो बिरालो पाले पनि भयो होइन, होइन।
हाम्रोतिर त कालो फेरि अलि अशुभ मान्छ नि नेपालमा।
यस्तो हो, कस्तो भने बिरालोले चाहिँ तपाईँमाथि गर्ने काला जादु, तपाईँमाथि गर्ने अरूले गर्ने कुदृष्टि होइन, त्यो चाहिँ कुरा चाहिँ बिरालोले लिइदिन्छ कि पहिला कि। बिरालोले चाहिँ अरूले गरेको तन्त्र भनौँ होइन, तन्त्रले चाहिँ उसले बाणै हान्यो भने नि पहिला बिरालोले आफूले लिन्छ कि।
ए।
त्यो भएर बिरालोलाई लागेपछि मात्रै त्यहाँको मान्छेहरूलाई लाग्छ कि। त्यो भएर त धेरै समस्यामा छन् भने कुकुर पाल्ने होइन, बिरालो चाहिँ पाल्यो भने त्यो खालको समस्याबाट चाहिँ हट्छ भनिन्छ।
ए, भनेपछि घरमा एकदमै धेरै तनाव छ, झैझगडा, अशान्ति।
तनाव छ, झैझगडा, कहिले शान्ति छैन, अशान्ति छ होइन भनेदेखि बिरालो पाल्यो भनेदेखि त्यो बिरालोमा पनि अब बिरालो भनौँ न, अब कालै किन भन्नु पऱ्यो होइन, अब बोका कालै चाहिन्छ भने जस्तो कुरा किन गर्नु पऱ्यो।
बिरालोमा नि कालो।
त्यो जस बिरालोले चाहिँ एउटा त्यहाँको नकारात्मक ऊर्जाहरूलाई चाहिँ बिरालोले चाहिँ आफूसँग अब्जर्भ गर्ने, हरेक प्राणीसँग एउटा एउटा पावर शक्ति दिएको छ कि प्रकृतिले होइन। त्यो बिरालोसँग चाहिँ त्यो परिवारमा हुने नराम्रा कुराहरूको आफूले लिन सक्ने क्षमता चाहिँ बिरालोसँग हुन्छ कि।
तर नेपालमा त अहिले बिरालो पाल्ने प्रथा बिस्तारै हरायो होइन। हिजो अस्तिको जमानामा अर्थात् गाउँघरमा अत्याधिक पालिन्थ्यो कुकुर बिरालो।
त्यही नै मुसाले पनि त, मुसाको पनि त अब प्रकोप त बिरालोले त मुसालाई त अब दिँदैन नि त होइन, मुसा लखेटेर मुसा खाइदिन्छ हेर्नु, त्यसले गर्दा पनि एउटा ऊ पनि भयो। अब कुकुर भनेको त अब तपाईँको भोटे कुकुर अघि हामीले कुरा गऱ्यौँ नि, गाउँतिर त भोटे कुकुरको कति महत्त्व छ हेर्नु होइन, किन त्यहाँ त बाँदर लखाट्नेदेखि लिएर सबै भोटे कुकुरले गर्छ जम्मै है। अब यता सहरतिर चाहिँ अब अलिकति घरमा चाहिँ अन्नेसेसरी गतिविधिहरू एक्टिभिटिजहरू भयो भने पहिला नै जानकारी दिने हुनाले होइन, कुकुरलाई बाहिरपट्टि खोरै बनाएर मान्छेहरूले चाहिँ कोही आएको जानकारी पनि भयो नि त। अहिले त हुन त घन्टीहरू राखिन्छ, के चलनहरू छ होइन, तैपनि अब कुकुरको चाहिँ विशेष गरी महत्त्वको रूपमा हेरिन्छ सुरक्षाको दृष्टिकोणले पनि, जसलाई चाहिँ अब नेपाल सुरक्षा निकाय भनौँ न, आर्मी पुलिसहरूले पनि अब कुकुरहरूलाई पनि अब कुनै पद भएको हुनाले उनीहरूलाई सलाम सलाम ठोकेको पनि देखिन्छ होइन।
हो हो।
अब त्यो खालको गतिविधिहरू पनि देखिन्छ, अब त्यो भएरै होला त्यो कुराहरू। अब कतिपय कुराहरू हरेक कुराको मान्छे हरेक प्राणीलाई एउटा न एउटा गुण दिएको हुन्छ, उसको सुँघ्ने शक्ति चाहिँ सुँघेर चाहिँ जस्तो बाँदरले चाहिँ चाखेर थाहा पाउँछ नि होइन, त्यो सुँघेर सुँघेरै थाहा पाउँछ बाँदरले पनि, सुँघेर खानु हुने कि नहुने भनेर अनि बल्ल बल्ल खानु नहुने चाहिँ फालिदिन्छ, उनीहरू चाहिँ खाने कुरा हो। हरेक प्राणीलाई चाहिँ एउटा एउटा गुण दिएको छ भगवान्ले, प्रकृतिले भनौँ होइन। अनि कुकुरलाई चाहिँ त्यो दृष्टिले हेरिन्छ भने बिरालोलाई चाहिँ यदि तपाईँको घरमा वरिपरि नराम्रो भइरहेछ, नराम्रो कुराहरू गरिरहेछ भने चाहिँ बिरालोलाई लखाट्ने होइन, बिरालोलाई पाल्नु पऱ्यो कि।
ठिक छ, अब हामी उसो त भिडियोको अन्त्यतिर पनि छौँ। अङ्क ज्योतिष अम्बिका गुरु भन्नु बित्तिकै नचिन्ने सायदै कम होलान्। उहाँहरूलाई तपाईँसँग जोडिने माध्यम सँगसँगै तपाईँले गर्ने विधि उपचार सँगसँगै दिने सेवा के के हुन्?
अब मैले चाहिँ अङ्क ज्योतिष हिसाबले म्याथ प्रिडिक्सन भन्छ यसलाई होइन, म्याथ प्रिडिक्सनको हिसाबले मैले ज्योतिषको प्रिडिक्सन गर्छु। अर्को चाहिँ वैदिक ज्योतिषका चिना टिप्पणहरू बनाउने पनि गर्छु। त्यसपछि हिलिङहरू पनि गर्ने गर्छु मैले। अब रेकी हिलिङ भयो, लामाफेरा हिलिङ भयो होइन, यो सबै हिलिङहरू पनि गर्ने गर्छु। र यहाँ मसँग जोडिनको लागि चाहिँ अब यहाँहरूको इच्छा जोडिन चाहनुहुन्छ भने चाहिँ मेरो मोबाइल नम्बर 9841339246 जोडी पनि रहनु भएको छ, कति अब युट्युबै हेरेर कति आइरहनु भएको हुन्छ होइन। अनि त्यसपछि वाट्सएप मार्फत यही नम्बरमा पनि कल गरेर यहाँहरू देश विदेश जहाँ हुनुभयो भने अनलाइनबाट पनि मैले कामहरू गरेर आउँछु, अनलाइनबाट पनि काम गर्न सकिन्छ। सबैको सम्पूर्णको समय शुभ रहोस्।
हस् गुरु, बिदा हुन्छ, नमस्कार।
धन्यवाद। नमस्कार। हस् हस्।